कहाँ हिँडेछिस् त? हँ र राम्री भएर हिँडेछिस् है त। पूजा बहिनी आएर कता न बुवा?
यो पाइप सिगरेट दिनु त
हजुर
गुए चुरोट दिनु त्यो एक पाइप।
गुए चुरोट?
अँ
कस्तो गुए चुरोट? बाजे
मैले त गाली खान्न हो, केटाहरूले पठाउँछन्।
अँ
कोही आयो भने पनि सब आफूले मन गर्छ।
गुए चुरोट दिने टिप्न जान भनेको तर घरमै फल्दुक आयो। यहाँ हामी धेरै खाइरहेछौँ तर अँध्यारो भएर कसैलाई देखिन। पानी पऱ्यो।
होइन, पानी कति छ भनेको?
खान पाइयो कान्छाले कान्छीलाई भित्र बेलासी सबै खा
पानी पर्यो। यस्तो हुन्छ क्या बिलेजरको पात
ए यस्तो भिलेजर।
भन्ने।
ए बिलेजर यो हो क्या पात यस्तो हुन्छ।
यसले के गर्छ नि फेरि?
यही त नि जमाउने पुरा बिलो जमाउने।
Okay, good morning, hello YouTube, welcome back to another vlog. आयो सबजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु भन्नुपर्छ। New day new vlog guys, daily vlog आइरहेको छ भन्नु आज त बिहान बिहानै पानी परेछ नि त हिजो राति गाइस, अलिअलि अलिअलि पानी परेछ, त्यो यस्तो मजाको भएछ। Let's see आज के हुन्छ। पानी पऱ्यो राति यार, मजा आयो, अलिअलि चिसो चिसो भएको छ। अब पानी ठुलै पर्नु पर्ने तर अलिअलि परेछ, अलिअलि धुलो मारेछ, त्यही हो। अरू त के भन्नु र, सब ठिक छ। हेरौँ अब तलतिर गइन्छ, अब के हुन्छ हेरौँ। यस्तै छ, अलिअलि घाम लागेको छ, चिया चिया खाएर झऱ्यो यार। ल अब तल गएर भेटौँ। कहाँ हिँडिस् अभिज्ञान? कहाँ हौ? ल चाहिँ केटा त पानी पर्छ क्या हौ आज त। हिजो पानी पर्ला भनेको परेन, तर आज पानी पर्ला पर्ला जस्तो छ गाइस। पानी पर्नु त मजा आउँछ नि त। हिजोको दिन त पानी पर्ला पर्ला भने हिजोको दिन पानी चाहिँ परेन, पर्ला भन्दा भन्दा त्यस्तै भयो। आजको दिन हेरौँ है त, अलिअलि परेछ फतरक फतरक फतरक, मजा आउँछ पानी पऱ्यो भने त। यो म चाहिँ खानसान खाएर झरेँ। ल मानि पोतिदिन्छ, कहिले कहिले भाग्छ मसँग, भिडा ल्याउँछु अन्त नि भाग्छ, कहिले पोतिदिन्छ। कहाँ हिँडेछिस् त? हँ र राम्री भएर हिँडेछिस् है त। पूजा बहिनी आएर रहेछ। पानी स्योर पर्छ, परोस् पानी परोस् भन्न चाहन्छु। कुन यतातिर तमासतिर त पानी पर्छ क्या यार। उहाँ रेसिङ आएको हो यहाँनिर, यहाँ रेसिङ डाँडा त पानी पर्छ जस्तो छ। एक्ज्याक्ट उहाँ यहाँनिर चाहिँ पानी पर्छ क्या, यो एरिया चाहिँ पानी पर्छ। बबाल बबाल, अब बल्ल दामी देखिन्छ पारी पारी। यस्तै छ गाई चाहिँ। अहिले मेरो चाहिँ यहाँ चिया ब्रेक भइरहेको छ, चिया अब चिया खाने पसलमा छु म। पानी पर्ला भनेको कहाँको पानी पर्ने, फेरि घाम लाग्यो, पानी पर्नै सकेन गाइज। अहिलेको टाइम ल्याप्स हेर्नु होला कस्तो आएको छ कुन्नि, मैले नि हेरेको छैन।
यस्तै छ स्थिति। फेरि घाम लाग्यो, पानी पर्छ भनेको, पानी पर्ने एकदम आवश्यकता छ। अब मकै छर्ने बेला हो, त्यही भएर मकै छर्ने बेला हो, अब मल फाल्ने। अहिले पानी परेन भने त गाह्रो हुन्छ नि त, त्यही भएर अहिले पानी पर्ने धेरै आवश्यकता हो, तर पानी परेन। यस्तै छ स्थिति परिस्थिति। विज्ञानले जात्रा हेरिस् नि, विज्ञान सिक्छ क्या गाडी चलाउने यार। यसले आउनु भएको छ उहाँ ठुटा सर, के गर्नु थाल्नु भएको छ उहाँले? फेरि यता यता आउनुहुन्छ, हान्नुहुन्छ क्या उहाँले, त्यहाँ डर लाग्नु लाग्यो। उता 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 मोराको, उता मोराको, आयो आयो आयो, आयो आयो, ठिका माथि चढेछ, ठिका माथि चढेछ। यार मलाई चेप्ला नि यार, डर लाग्ने यार,
चढ्ने त भयो के
कस्तो डर लाग्यो झन्ने हो के भन। छिर्छ यार गाडी।
ए छिर्छ।
यहाँ यस्तो भिडियो बनाइरहेको थिएँ मैले, उहाँ ड्राइभर साहब झन्नै चेपेको थियो मलाई यार, डर लाग्ने। अहिलेसम्म पानी परेन गाइज, अब चाहिँ पानी पर्ला जस्तो पुरै अँध्यारो भएछ। भन्नु त बल्ल 5 बज्यो, अब पानी पर्ला जस्तो छ। हेरौँ है त, पानी पऱ्यो भने मजा आउँछ क्या, भिडियो बनाउनु पर्छ बवाल। त्यो त भटमासको तेल हाल्नु
बटमासको तेल हाल्ने उसको क्या सोयाबिन तेल हालेको भनेको उसले हो क्या नि, त्यो के भन्छ ठुलो हो
के को कसले भनेको तँलाई सोयाबिन तेल ल्याएर? कसले? भटमासको तेल ल्याउने अरे?
बटमास
के हो भटमासको तेल भनेको यार? सेतो तेल,
होइन कि रातो तेल ऊ त्यो
सनफ्लावर तेल भन्न?
होइन, त्यो त सनपला होइन।
के हो त
अन्त
यो? हो
अँ
कति हो?
लिटर कति पर्छ नि?
130।
कस्तो ल 150 छ क्या,
130 भनेको कति हो?
130।
ओ my God, जाने रहेछ त सुदीपेले यार। अनि हो ल
यो के 55 रुपियाँको ऊ आउँछ ल, त्यो किन्नु अरे त्यो के मन्जन के।
कोलगेट
अँ त्यो रातो खाले, रातो खाले, अँ
रातो खालको अरे, रेडी हो।
रातो खालेको भन्नु थियो अरे ठुलो मम्मीले।
कसले भनेको? 25 को चाहिँ यो त
25 रुपियाँ पर्छ
रातोमा कुन भनेको तँलाई यार?
रातो भनेको कति पर्छ?
यही होला 55मा। अरू केही?
अरू भन 2 किलो आलुलाई कति पर्छ नि भाइ?
आलुलाई
अँ 2 किलो आलुलाई,
आलु 30 रुपियाँ हो कि 35 हो?
2 किलो आलुलाई, अँ 2 किलो भनेको नि।
एक किलोलाई? अनि भन त, एक किलोलाई 30 रुपियाँ पऱ्यो, उसलाई कति पऱ्यो? रोक यहाँ मैले आलु हेर्छु। 90 30 रुपियाँ 60 रुपियाँ पर्छ।
ए होइन 2 किलो आलु क्या, 2 किलो आलु र एउटा सोयाबिन चिप्ने।
ल कता न बुवा?
पाइप सिगरेट दिन्छु, गुए
हजुर
चुरोट दिन्छु एक पाइप।
गुए चुरोट?
अँ
कस्तो गुए चुरोट? बाजे
मैले त जाँदै खान्न, केटाहरूले पठाउँछन्। कोही आयो भने पनि आफूले मन गरेर
गुए चुरोट दिने ल नु 60 रुपियाँ। पानी पर्न लाग्यो कता हिँड्न त बुवा?
अब त्यो घाँस लिएर जान्छ त्यसै जान्छु।
हजुर?
पाइप चाहिँ खरारी घाँस काटेर जान्छु कि नभए त्यसै जान्छु।
ए पानी
पानी आएपछि जान्छु, नभए अब मुठो काट्नु
त पर्छ कि क्या हो?
के हो कि बिहान पनि आएको बिहान पाएको।
बिहान नै आयो अन्त पानी त। अन्त ठुलै पऱ्यो नि पानी।
परेन अरूतिर साह्रो मात्रै हो।
यहाँ त खुब पऱ्यो, यहाँ त खुब पऱ्यो बाजे। पानी पर्न पर्न खोज्छ पर्दैन, अझै लिएर चाहिँ पुग्दैन।
पुगेन।
के आएर भयो
लिएर अझै लिएर चाहिँ भनेर भएन हो नि त बुवा।
अझै पुगेन।
अलि मस्तै लिएर आएछ। ल ल ल, यसले त कस्तै अल्छी गरेर यति यति लिएर आउँदो रहेछ हौ। गुए चुरोटलाई जम्मा 60 रुपियाँ
हो के हो कि सस्नु पर्ने हो कि सस्तिनु पर्ने हो कि
बुवा। मग्यो नि त। हजुर? के को सस दिन्थ्यो तपाईँको बाजे, झन् मगिएको मगेछ बुवा।
अन्त होस् अलि पनि हुने ल ल भयो।
अझ घरै बसियो त।
घरै छु बुवा,
कति तल छोडेको
एउटा सोयाबिन कति पर्यो?
आज अलि मस्तै भयो।
मैले छोडेँ 20-22 वर्ष भयो खाने
ल अरू केही?
होइन भयो ठिक्क।
भयो भयो बाजे।
यो 5 रुपियाँको 5 रुपियाँको खुल्ला गर्नु त
ओ my God, किन चाहियो फेरि तँलाई खुल्ला?
कति पर्यो यसलाई? यो आलुलाई र उसलाई के दिन्थेन अरे?
50 रुपियाँ उसलाई,
कसलाई?
60 रुपियाँ उसलाई।
यो को बाबु
यो हाम्रो तल माउलाको सुदीप भन्ने केटा हो।
आलुलाई उसलाई के त किन्दैन अरे?
आलु 30 रुपियाँ किलो भन्यो, अनि उसलाई फेरि 50 रुपियाँ भन्यो क्या त।
माहौल त कहाँ हो र?
मेरो मामा घर यहीँ तल गाउँमा,
कौवारो
तलकै फडेर मुनि,
ए हो, म कुरो बिराएछु हो।
फडेर मुनि बाजे। ए कता गएर आउनुभयो त?
जानु जागो जानु म यसो गरेर यसो निक्लेर आएको ए सिगरेटै खान्छु भनेर आएको।
हजुर। ए ल ठिक छ। ए ल ल,
कुमारहरू आउँछन्, कोही आउँछन्, उनले मान गर्न दिनु पऱ्यो कि मान नगर्नेलाई म चाहिँ कुबेर खान्छु धेरै केटाहरूले पठाइदिन्छ शिवले चन्द्रले यो नखानु होला।
अँ हो। ए ल ठिक छ। खल्ली यहाँ अङ्कल लिएर आउनु छ, एक प्लास्टिक छ। टिप्न जान आएको तर घरमै खल्लुक आयो। यहाँ हामी धेरै खाइरहेछौँ तर अँध्यारो भएर कसैलाई देखिन। पानी पऱ्यो।
होइन पारी कति छ यो?
अन्त पाइ हो कान्छीलाई कान्छीलाई भित्र बेलासी सबै खा
यस्तो हुन्छ क्या बिलोजरको पात।
ए यस्तो ब्लेजर।
भन्ने।
ए बिलोजर यो हो क्या पात यस्तो हुन्छ।
यसले के गर्छ नि फेरि?
यहीँ त नि जमाउने पुरा बिलोजर भन्ने थाहा छैन।
अनि ब्लेजर अनि यस्तो अरे यो बुढोले के के लिएर आउनु भएको छ यहाँ।
त्यो तिम्रो
यहाँ दिदी सन्तोष छैन त्यही भएर जडीबुटी।
जडीबुटी हो कि
जन्तर बुढी भर्खर भर्खर गरेर हिँड्न नि।
हो त? होइन यसले बहुत काम गर्छ नि त।
ल पुरा बुढो त यस्तो यस्तो खोज्न गाह्रो रहेछ नि त मान।
तिम्रो नानी त्यता कहाँ गयो कहाँ गयो?
बुढीलाई अलि पाके पाकेको लैदिनु पर्यो। अनि किन आएछ के छ? कहिले आइस?
ए नदेखाउनु है।
आमा देखाउनु पर्छ। हाम्रो अब जापान जानेवाला केटी हो।
नदेखाउनु है।
के भयो यसको?
के हो के हो, आइसिल त कट्यो होला नि।
हो तिमीले त गुल्ला लिक भएछ, गुल्ला भयो तिमीलाई भनेको त।
त्यही त आइसिल साइसिल के हो, त्यो लिक त भइरहेको छ।
के को गुल्लोमा
अरे बहनचोद,
बडा भ्याइन्चोद भएछ त यहाँ त यार,
अरे क्या हो रहा है यार।
सब लिक गरेछ नि त। यो उहीँबाट बनाएर लिएर हुन्छ क्या रामतेगाल सिंहमा खाने थेत तेरिका। के लिक गर्यो यस्तो यो? एकचोटि यसलाई कोसेर हेर्ने कि टालाले, पुरै टालाले
यो मिन्स भएको के, यो भनेको गाडी मिन्स भएको के।
के भन्छ जान्न आइहाल्छ,
मिस भएको भन्ने आउला थाहा होला नि।
चलो कोही बात छैन, मुर्गी दाँत छैन।
खतम भएछ।
मान्छे बुढीहरू घर भएपछि त सादा हिँड्ने होइन रहेछन् भन्ने थाहा भयो।
ए हे एक रात हिजो के नआएको, आज त पुरा डाइलग दिनु भइरहेछ।
ए डाइलग फेरि हामीलाई जाइछ कि क्या डाइलग पनि। वाउ लानी त्यो त जम्मै एकचोटि आउने भने त के काम लाग्छ त नि, त्यो पालो पालो गर्नु पर्यो नि।
बाप्रे बा, आकाश त स्योर पानी पर्छ अब। ल ढुक्क रात।